रबि लामिछाने भर्सेस नारायण काजी यो त पक्षीवार हो। रबि लामिछाने भर्सेस कैलाश सिरोहिया यो पनि पक्षीवार हो। स्वर्णिम वाग्ले युनाइटेड स्टेट्स अफ अमेरिका जानुभन्दा 2 दिन अगाडिसम्म रवि लामिछानेजीले उहाँले केन्द्रीय सदस्यको लागि पनि योग्य देख्नु भएको थिएन। जब अमेरिकाबाट फर्किनुभयो, उहाँ फर्किँदाखेरि दिल्लीमा टेलिफोन लगाउनु भयो। अहिले यस्तो पात्र स्वर्णिम वाग्ले जो गगन थापाको अहिले पनि प्रिय हुन्, गगन थापालाई रविको उदय मन परेको छैन। दुईटा कुरा हो, इन्डो वेस्टको यदि रवि लामिछानेजीको राजनीतिक यात्रामा फुल स्टप लगाउने सहमति भएको हो भने र भावी सभापतिको रूपमा स्वर्णिम वाग्लेलाई ल्याएर भाइ काङ्ग्रेस यो पार्टीलाई बनाउन खोजिएको र यो ग्यालेक्सी 4K television जस्तै वा न्युज 24 जस्तै अथवा रविजी जुन जुन च्यानल जहाँ जहाँ जानुभयो त्यो सस्तै बन्द भए जस्तै यो पार्टीको अखडै बन्द गरिदिने, यसलाई अर्को नयाँ शक्ति बनाउन खोजिएको हो भने बेग्लै कुरा हो। रविजी तीव्र महत्त्वाकाङ्क्षामा हुनुहुन्छ। उहाँको पिताजी मेरो आफन्त पनि हो, रविजी हाम्रो आमाको मावलीपट्टिको नाताको मान्छे हो। उहाँको पिताजी उपप्रधान पञ्च हुनुभयो। उहाँको पिताजीको एउटै सपना थियो प्रधान पञ्च हुने। उहाँ पनि उपफोरको जोडिसक्नुभयो। नेपालको इतिहासमा फेरि जो उपप्रधानमन्त्री भए उनीहरू प्राय प्रधानमन्त्री भएको छैनन्। यो एउटा दुर्भाग्यशाली पद पनि हो। एउटा कुरा धन्न म गइनछु, मलाई पनि साथीभाइहरूले आन्दोलनको निम्ति बोलाउनु भएको थियो इपिएसवालाहरूले। मेरो चाहिँ विविध कामले गर्दा म त्यहाँ जान पाइनँ, नत्र गोलीको आँखा हुँदैन, के हो के हो। त्यो आगो झोस्ने नि इपिएसवालाहरूले मलाई के भन्छन् भने हामी भित्रको मान्छे होइन, कहाँबाट घुसपैठ भयो भन्ने मान्छे पनि मैले भेटेको छु। र खतरनाक कुरा के हो भने नि, इडिबी पीडितहरूको एउटा सङ्घर्ष समिति बनाएर आन्दोलन गरे, तिनीहरूलाई जिन्दगीभरि अमेरिकामा भिजा नदिने भएछ क्या। याद गर्नुहोला, यो समाचार तपाईँहरूले अपडेट गर्नुभएको छैन। जो जो सङ्घर्ष समितिमा थिए नि तिनीहरूलाई अमेरिकाले लाइफ टाइम नदिने भनिदियो अरे। अब यस्तो खतरनाक स्थिति पनि आएको छ। भोलि कोरियाले यी त नेपालमा आन्दोलन गर्ने मान्छे हो, टायर बाल्ने गाडी जलाउने मान्छे हो भनेर यो कोटै रद्द गरिदियो भने के हुन्छ? यो चाहिँ खतरनाक कुरो होइन। रविजीले अहिले दिनमा 4-5वटा स्ट्याटस लेख्नु भएको छ। त्यसको 4-5वटा कारण के हुनुपर्छ मेरो अनुमानमा भने, एउटा अहिले रबि लामिछाने भर्सेस नारायण काजी भएर पक्षी वार पनि चलिरहेको छ। कान्तिपुर भर्सेस रवि लामिछानेको पनि एकाथरी पक्षी वार छ, त्यो चाहिँ मिडियामा गयो। अर्कोतिर चाहिँ रबि लामिछाने भर्सेस नारायण काजी श्रेष्ठ, किनभने यो लडाइँका वास्तविक हस्तीहरू भनेको चाहिँ फेरि केपी ओली भर्सेस प्रचण्ड हो नि। पक्षी वार चाहिँ नारायण काजी भर्सेस को देखियो, रबि लामिछाने देखियो। त्यसको पनि कारण म बताइदिउँला। अर्को पनि त्यहाँ इन्टरेक्सन कार्यक्रम नगर्नु होला साथीभाइहरूले कर्नरतिर। र म तपाईँलाई स्पष्ट रूपमा भन्छु, रवि लामिछानेजी गृहमन्त्री बन्न दौरा सुरुवालमा आइरन लगाएको लगाइ हुनुहुन्छ। त्यो पदमाथि उहाँको ठुलो दाबी छ।
अझै अझै
उहाँको सपनाको सबभन्दा ठुलो दुश्मन भनेको नारायण काजी। उहाँलाई के भएछ अरे भने मानव शालिग्रामको भूतैले तर्साए जस्तो सपनामै नारायण काजी आएर तर्साइरहने। अब सहकारीको कुरो त तपाईँहरूलाई थाहा छ, अन्डर करेन्ट धेरै अगाडि बढिसकेछ। तपाईँले याद गर्नुभएको छ कि छैन? यो सहकारी सुमेरु
नबोल्नुहोस् न।
सहारा र सूर्यदर्शन सहकारीको दुधको दुध पानीको पानी छुट्याउने गरी जो जो पर्छन् त्यसलाई कारवाही गर्ने गरी। र म सुन्दैछु जीवी राईले अब केही समयपछि सरेन्डर गरेर यति मोटो फाइल देखाएर मलाई मिडियामा सूर्यदर्शन सहकारी मार्फत, सुमेरु मार्फत अथवा
उहाँ त अहिले दिल्लीमा हुनुहुन्छ, कनाट प्लेसमा बस्नुहुन्छ।
ठिक छ, तपाईँ जति सूचना त सायद रको चिफ्ला पनि छैन होला मनोजजी, होइन?
त्यतातिर होइन।
जे होस् तपाईँ त्यति धेरै सूचना राख्नुहुन्छ, त्यो त तपाईँको प्रशंसा हो नि, नकारात्मकता होइन नि त। मैले भन्न खोजेको कुरा के हो भने जीवी राई जहाँ भए पनि राज्यले जुन दिन चाहन्छ उनलाई इन्टरपोल लगाएर पनि ल्याउँछ। जुन दिन जीवी राई अदालतमा खडा हुन्छ, यहाँ हेर्नु होला धेरैको घन्टी बज्नेवाला छ र जीवी राईले दिएको बयानको आधारमा बच्के तुरहना कोही बच्नेवाला छैन। किनभने अब सुरुमा रविजीले के भन्नु भने म पनि उहाँको प्रशंसकै हो बिचमा, किनभने मैले एउटा त्यो मामुली कता गण्डकी प्रदेशतिरको गुन्डा हुनुभन्दा त रवि लामिछानेजी अगाडि आउनु राम्रो हो भनेको थिएँ। अर्का एकजना महानुभाव कति सी जिनपिङ र पुटिनलाई भेटी भनेर हावादारी गफ गर्ने भन्दा त बरु यही ठिक हो भनेको थिएँ। फेरि यहाँ भएछ के भने बालेन शाह र हर्कजीले जुन दिन पार्टी खोल्नुहुन्छ नि, नयाँ पार्टी भनेर जनताको आशा भरोसा विश्वास पुरानो परम्परागत पार्टीमा त छँदैछ हो, त्यो पार्टीप्रति जाने हुनाले जसरी निखिल उप्रेतीको उदय भएपछि पुरानो हिरोहरूको फिल्म चलेन, राजेश हमालको उदय भएपछि पनि चलेन, त्यसै गरी पुरानो फिल्म हेर्दैनन् के, त्यो उत्रिन्छ, नयाँ फिल्मतिर मान्छे दौडिन्छन्। नारायण काजीमाथि उहाँको बदलाको हिसाब किताब बाँकी छ, उहाँ गृहमन्त्री पद ताकिरहनु भएको छ, त्यही कारण उहाँले सिधा काउन्टर एट्याक गर्नुभएको छ। तेस्रो कुरो भनेको चाहिँ उहाँको सोसियल मिडियामा जुन डिसेन्डिङ दिन दुगुना रात चौगुनाको दरले साख गिर्दैछ, त्यसमा छानबिन हुँदैछ, त्यसलाई पर्दामा हालेर उहाँ थप लोकप्रियता कमाउन चाहनुहुन्छ। तर मैले बुझेसम्म सहकारीका कुरामा नि, जस्तो सुरुमा उहाँले के भन्नुभयो, बडो इन्ट्रेस्टिङ छ नि त, ल ल ल ल कुन सहकारीको सदस्य हो देखाइदिनु पर्यो कान्तिपुर, ए बाबा भाइ देखा देखा देखा, सेतो पार्टी रातो पार्टी ककलले देखाउँछौ देखाउ भन्नुभयो। अनि त्यसपछि उहाँको पहिला के हुन्थ्यो comment, good luck good luck good luck, Rabi दाई रवि दाई रवि दाई, प्यारो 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 आदि इत्यादि टाइपको हुन्थ्यो।
कमेन्ट हेर्नुहुन्छ तपाईँ,
सुन्नुहोस्, अहिले चाहिँ गाली गलौजको माथि स्ट्याटस आउँदो, कमेन्ट आउँदो रहेछ। म त त्यति हेर्दिनँ, म किन खुसी हुन्छु, मलाई के कौवाला बेल पाएको हर्ष न विश्वास।
खुसी हुनुहुन्छ तपाईँ गाली गलौज आउँदा,
मैले त विश्लेषण गर्ने हो, व्याख्या गर्ने हो। मैले भन्न खोजेको कुरा के हो भने रविजीको छवि गिर्दैछ, त्यो साखलाई बचाउन उहाँले अनेक स्टन्ट गर्नुपर्ने हुन्छ। अब गण्डकी छड्केको अपिल त्रिपाठीले साहसिक पत्रकारिता गरेर धेरै कुरा बाहिर ल्याइरहेछ, भिडियो हेर्दा पनि हुन्छ, तपाईँहरू जस्तै राम्रो पत्रकार हो उहाँ।
त्यसकै रूप चाहिँ यो होइन।
र अर्को कुरा मैले तपाईँलाई भन्नुपर्छ, रविजीले अहिले सुरुमा उहाँले सहकारीको सदस्य छैन भन्नुभयो, उहाँले सहकारीको सेयर होल्डर भएको निकालिदियो कान्तिपुरले। त्यसपछि उहाँले कहाँ मैले पैसाको कारोबार गरे भने त ग्लोबल आयामीमा 1 करोड रुपियाँ कारोबार गरेको ठ्याक्कै झिकिदियो। अनि जनताको रगत आँसु पसिना सञ्चित गरेर लाखौँ लाख नेपालीले खाइ नखाई जम्मा गरेको त्यो रकमलाई गैर कानुनी ढङ्गले मिडियामा, गोर्खा मिडिया पालीमा लगानी गर्नु जस्तो अपराध दुनियाँमा केही पनि हुन सक्दैन। त्यसकारण आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने, अर्काको आङको जुम्रो देख्ने रबि लामिछानेजी, तपाईँ बालेन शाहजी र हर्क साम्पाङबाट धेरै सिक्नुहोस्। र अपराधी जोसुकै होस्, आज मैले सुने कि त्यहाँको सिडिओ साहब, एसपी साहब, एसएसपी साहब, डिएसपीहरूलाई कारवाही गरियो अरे। के अब उहाँहरूलाई कारवाही गरेर यो सरकार पानीमाथिको ओभानो बन्न सक्छ? आदेश कसले दियो? गोलीका आँखा हुँदैनन् भनेर।
यही काम एमाले सरकारले गरेको भए के हुन्थ्यो?
होइन, यो जुन सरकारले गरेको भए पनि निन्दा भर्सना योग्य हुन्थ्यो।
मानव प्रधानमन्त्री केपी ओलीजी हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो?
अब म उहाँको प्रवक्ता परिनँ, तपाईँले यसरी सोधिदिनु भयो कि हो, तर म तपाईँलाई भन्छु, नेकपा एमालेको पालामा एक त यस्तो घटना दुर्घटना हुँदैन थियो, तपाईँलाई थाहा छ, त्यतिखेर पनि जुलुस निस्किन्थ्यो, हडताल हुन्थ्यो, झन् योभन्दा बढी आन्दोलन हुन्थ्यो, तर कहीँ पनि गोली चलेको घटना तपाईँलाई थाहा छैन।
तर नेकपा एमालेको सदस्य हो नि तपाईँ।
त्यसैले मैले एउटा सनातन शब्द भन्ने गर्छु नि, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अपराधीलाई के कहाँ लुकाइएको छ? म भन्छु यही मेसोमा त्यो घटनालाई देखाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर निकट अतीतमा आफ्ना काला करतुत छरपष्ट भइसकेपछि त्यसबाट ध्यान विकर्षण गर्ने तत्त्वहरू पनि मैले देखेँ। जता भत्क्यो त्यतै दैलो भने जस्तो। र नारायण काजी श्रेष्ठज्यूका केही अनुचरहरूले अहिले गृहमन्त्रीज्यूलाई हवाला दिँदै स्ट्याटस लेखेको मैले देखेँ। उहाँलाई थाहै छैन रे, प्राइम मिनिस्टर अफिसलाई थाहै हुँदैन को निरञ्जन निराकार कोही एलियन राक्षस महिषासुर दैत्यकार आएर यहाँ यो घटना घटायो, जवाब चाहिएको छ हामीलाई। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यो सरकारको दायित्व हो कि होइन? नैतिकता छ भने राजीनामा दिनु पर्यो, होइन भने यो घटना सानो आँखी झ्याल हो जहाँबाट एउटा विशद दुर्घटना मैले दृष्टिगोचर गर्न सक्छु। र मलाई जहाँसम्म लाग्छ यो एउटा यस्तो प्रतिनिधिमूलक घटना हो जहाँ तपाईँले देख्नुहुन्छ कि वास्तवमा भन्ने हो भने 10 लाख रुपियाँ ब्लड मनी तिरेर उन्मुक्ति हुँदैन।
पुण्यजी यहाँ सुन्नु न, यहाँ पुण्यजी, जस्तै एउटा उदाहरण दिउँ तपाईँलाई। तपाईँको परिवारमा कुनै एकजना मान्छेले गल्ती गर्यो होइन, त्यो गल्तीको सजाय चाहिँ सबै परिवारलाई दिने अथवा त्यो परिवारलाई नै समाजबाट बहिष्कार गर्नुपर्ने हो?
त्यस्तो बिल्कुलै होइन, एउटा बिराउने शाखा पिराउने होइन।
यसो हो भने तपाईँले बिल्कुलै होइन भनिरहनु भएको छ भने त्यो जुन पुलिस प्रशासनले होइन, प्रहरी प्रशासनले गल्ती गर्यो भन्दैमा तपाईँ यो सरकार नै ठिक छैन, सरकारले भर्खरै राजीनामा दिनुपर्छ भनेर तपाईँ भन्न मिल्छ?
अनि प्रहरी भने उनीहरूको के घर परिवारबाट चल्ने हो? राज्यको तलब भत्ता खाने सरकारले प्रहरीलाई अरन खटन गर्छ होइन? प्रहरी त खान्कीमा हुन्छ, अर्थात् राज्यको खान्की खान्छ।
अनि त्यतिखेर गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यो युवालाई गोली ठोक भनेर आदेश दिएको हो।
ए बाबा, यो त तपाईँले विचित्रको कुरा गर्नुभयो। जस्तो एउटा कुरा के छ भने काहीँ गोली चल्छ, शेरबहादुर देउवाको बयान जस्तो भइगयो नि, अनिस साक्यको त्यतिखेर हत्या भयो शेरबहादुरजी गृहमन्त्री हुँदा, उहाँले गोलीको कुनै आँखा हुँदैन, पाटनको एउटा झ्यालमा गएर हानिदिएछ ड्याममा, अब के गर्ने मैले भनेर भन्नुभएको थियो कि यस्तो हुँदैन, जिम्मेवारी हुँदैन, नैतिक दायित्व हुँदैन आफ्नो सरकार अन्तर्गत भएको कुराको।
उहाँले नैतिकताको आधारमा त उहाँहरूले छानबिन गर्नुपर्छ। जुन दुःखद घटना हो त्यसलाई कसैले पनि सपोर्ट गर्न सकिँदैन होइन। मैले यो प्रश्न सोधिरहँदा कतिपय दर्शकबिनहरूले यो चाहिँ माओवादीको झोले रहेछ, झोले पत्रकार रहेछ भन्ने आरोप पनि आउन सक्छ। तर सरकारले त यसलाई छानबिन गर्छु र दोषीले कारवाही गर्छु भनेर निलम्बन समेत गरेको अवस्था छ नि। फेरि यो सरकारलाई नै चाहिँ पुरै भर्खरै राजीनामा दिनुपर्छ भनेर तपाईँ जस्तो युवा नेताहरूले चाहिँ वकालत गर्दै हिँड्नु जरुरी छ?
तपाईँको यो क्यामेरा अगाडि म एउटा भविष्यवाणी गरिदिन्छु, छानबिन समिति बन्छ, छानबिन हुन्छ, कसैलाई तातो भुत्रो केही हुँदैन। केही मान्छेलाई उही नक्कली भुटानी प्रकरण जस्तै बलिको बोको बनाएर तिनीहरूलाई बलिदान गरेर सरकारले अनि क्लिन चिट लिन्छ, त्यति मात्रै हो। यिनीहरूको उद्देश्य भनेको पानीमाथिको ओभानो बन्ने हो। म फेरि माओवादीप्रति आग्रही पूर्वाग्रही भएर भनेको होइन,
तर नेपालमा पहिल्यैदेखि चलिआएको, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, जसको नि सरकार भए पनि आखिर हुने त त्यही नै अवस्था हो नि, होइन र?
होइन, त्यही हुन्छ, तर जिम्मेवारी बोध हुँदैन। एउटा कुरा म भन्छु, पञ्चायतकालमा रङ्गशालामा त्यत्रो काण्ड हुँदा मन्त्रीहरूले राजीनामा दिए, पछि पनि कतिपय क्याबिनेटमा जिम्मेवारी लिएर लौ मैले काम पुरा गर्न सकिनँ, फत्ते गर्न सकिनँ, अथवा मेरो कारण भन्दा पनि राज्य प्रशासन मैले तालुकदार अड्डा निकाय राम्रोसँग नचलाएको हुनाले नैतिकताको आधारमा राजीनामा दिन्छु भन्नुभयो। अब राजीनामाको तहको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने नेकपा एमाले राजीनामा मागिहालेको छैन, तर जिम्मेवारी बोध गरेर राजीनामा दिएर उहाँहरूले एउटा खालको जनताको बिचमा आफ्नो फेस सेभिङ गर्नु राम्रो हुन्छ। अब जहाँसम्म यही कुरालाई उद्घाटन गरेर याद गर्नुहोस् है, मलाई आज कोरियाको लागि राजदूत भइसकेका महानुभावले बिहान कफीको निम्ति अफर गर्नुभएको थियो, म ढिलो पुगेँ। उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँ मिडियामा बोल्नुहुन्छ, एउटा कुरा चाहिँ तपाईँले क्याटेगोरिकली सुनाइदिनु पऱ्यो, तपाईँ मार्फत सबैले बुझ्नु पऱ्यो। अहिले कोरियन सरकार र त्यहाँका डिप्लोमेटहरू आग बबोला भएका छन्। कारण के हो भने नेपालको राज्य प्रशासन सरकारको नीति हेर्नुहोस्, नीतिहीनता। आखिर त्यो दुई भाइले बलिदान गरेको हुनाले सब अदालतबाट पनि स्टे अर्डर आयो। अहिले सबै परीक्षार्थीले इपिएस परीक्षा दिन पाए र कोरिया जानको लागि परीक्षार्थीको रूपमा उनीहरू योग्य साबित भए। त्यो सायद छिटो निर्णय आइदिएको भए अथवा 12-13 जना जो रिट निवेदन दर्ताकर्ता थिए उनीहरूलाई मात्रै यो ढोका नखोलिदिएको भए यस्तो दुर्घटना हुँदैन थियो। अब
त्यसमा त सरकारको भन्दा अदालतको कमजोरी देखियो नि, होइन र?
तर एउटा कुरो तपाईँलाई भनिदिउँ, यदि यो घटनालाई धमिलो पानीमा माछा मार्ने गरी सेटिङको आधारमा भएको हो भने यो झन् रहस्यमय र डरलाग्दो किन छ भने म यसको तथ्य र कारण भनिदिन्छु।
हजुर,
अब यहाँनिर के छ भने नेपालमा हिंसा, हत्या, रक्तपात मचाउने एउटा गिरोहको सुके धन्दा पनि चलिरहेको तपाईँलाई थाहा छ। भाङपाली लागिरहेको छ सरकारले, जता टेक्छ त्यतै दैलो, जता टेक्छ त्यतै भत्किने, भत्केसो लाग्ने, कृष्णवीरको पहिरो जाने अवस्था पनि आएको छ। मैले तपाईँलाई यति कुरा भनौँ, ठ्याक्क त्यो दिन के भयो, धन्न म गइनछु। मलाई पनि साथीभाइहरूले आन्दोलनको निम्ति बोलाउनु भएको थियो, इपिएसवालाहरूले। मेरो चाहिँ विविध कामले गर्दा म त्यहाँ जान पाइनँ, नत्र गोलीको आँखा हुँदैन, के हो के हो। त्यो आगो झोस्ने नि इपिएसवालाहरूले मलाई के भन्छन् भने हामी भित्रको मान्छे होइन, कहाँबाट घुसपैठ भयो भन्ने मान्छे पनि मैले भेटेको छु। र खतरनाक कुरा के हो भने नि, इडिबी पीडितहरूको एउटा सङ्घर्ष समिति बनाएर आन्दोलन गरे, तिनीहरूलाई जिन्दगीभरि अमेरिकामा भिजा नदिने भएछ क्या। याद गर्नुहोला, यो समाचार तपाईँहरूले अपडेट गर्नुभएको छैन। जो जो सङ्घर्ष समितिमा थिए नि तिनीहरूलाई अमेरिकाले लाइफ टाइम नदिने भनिदियो अरे। अब यस्तो खतरनाक स्थिति पनि आएको छ। भोलि कोरियाले यी त नेपालमा आन्दोलन गर्ने मान्छे हो, टायर बाल्ने, गाडी जलाउने मान्छे हो भनेर यो कोटै रद्द गरिदियो भने के हुन्छ? यो चाहिँ खतरनाक कुरो होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, आफ्नो स्वार्थको रोटी सेक्ने र यही घटनालाई देखाएर बवाल वितण्डा आन्दोलनको आगो ओह्राल्ने र त्यो आगोमा आफ्नो चुरोट झोस्न खोज्नेहरूलाई हमेसा हामीले खबरदारी गर्नुपर्छ। आन्दोलन होइन, न्यायिक प्रक्रियाबाट हामी अगाडि जानुपर्छ। फेरि अरूलाई बलिदान गर्ने
कसलाई तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले इङ्कित गर्न लाग्नुभएको?
यस्तो छ। रविजीले पनि बडो चतुर्याइपूर्वक यो घटनालाई अतिरञ्जित गरेर प्रस्तुत गरिरहनु भएको छ। ठिक छ, रविजीले मृतकलाई श्रद्धाञ्जली दिनुभयो, त्यो परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नुभयो, पीडितलाई क्षतिपूर्ति दियौँ भन्नुभयो। अब क्षतिपूर्ति दिएर ब्लड मनी दिएर 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन त फिर्ता हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, रविजीले अहिले दिनमा 4-5वटा स्ट्याटस लेख्नु भएको छ। त्यसको 4-5वटा कारण के हुनुपर्छ मेरो अनुमानमा भने, एउटा अहिले रबि लामिछाने भर्सेस नारायण काजी भएर पक्षी वार पनि चलिरहेको छ। कान्तिपुर भर्सेस रवि लामिछानेको पनि एकाथरी पक्षी वार छ, त्यो चाहिँ मिडियामा गयो। अर्कोतिर चाहिँ रबि लामिछाने भर्सेस नारायण काजी श्रेष्ठ, किनभने यो लडाइँका वास्तविक हस्तीहरू भनेर चाहिँ फेरि केपी ओली भर्सेस प्रचण्ड हो नि। पक्षीवार चाहिँ नारायण काजी भर्सेस को देखियो, रबि लामिछाने देखियो। त्यसको पनि कारण म बताइदिउँला। अर्को पनि त्यहाँ इन्टरेक्सन कार्यक्रम नगर्नु होला साथीभाइहरूले कर्नरतिर। र म तपाईँलाई स्पष्ट रूपमा भन्छु, रवि लामिछानेजी गृहमन्त्री बन्न दौरा सुरुवालमा आइरन लगाएको लगाइ हुनुहुन्छ। त्यो पदमाथि उहाँको ठुलो दाबी छ।
अझै अझै
उहाँको सपनाको सबभन्दा ठुलो दुश्मन भनेको नारायण काजी। उहाँलाई के भएछ अरे भने मानव शालिग्रामको भूतैले तर्साए जस्तो सपनामै नारायण काजी आएर तर्साइरहने। अब सहकारीको कुरो त तपाईँहरूलाई थाहा छ, अन्डर करेन्ट धेरै अगाडि बढिसकेछ। तपाईँले याद गर्नुभएको छ कि छैन? यो सहकारी
नबोल्नुहोस् न।
सुमेरु, सहारा र सूर्यदर्शन सहकारीको दुधको दुध पानीको पानी छुट्याउने गरी जो जो पर्छन् त्यसलाई कारवाही गर्ने गरी। र म सुन्दैछु जीवी राईले अब केही समयपछि सरेन्डर गरेर यति मोटो फाइल देखाएर मलाई मिडियामा सूर्यदर्शन सहकारी मार्फत, सुमेरु मार्फत अथवा
उहाँ त अहिले दिल्लीमा हुनुहुन्छ, कनाट प्लेसमा बस्नुहुन्छ,
ठिक छ, तपाईँ जति सूचना त सायद रको चिफ्ला पनि छैन होला मनोजजी, होइन?
त्यतातिर होइन।
जे होस् तपाईँ त्यति धेरै सूचना राख्नुहुन्छ, त्यो त तपाईँको प्रशंसा हो नि, नकारात्मकता होइन नि त। मैले भन्न खोजेको कुरा के हो भने जीबी राई जहाँ भए पनि राज्यले जुन दिन चाहन्छ उनलाई इन्टरपोल लगाएर पनि ल्याउँछ। जुन दिन जीबी राई अदालतमा खडा हुन्छ, यहाँ हेर्नु होला धेरैको घन्टी बज्नेवाला छ र जीबी राईले दिएको बयानको आधारमा बच्के तुरहना कोही बच्नेवाला छैन। किनभने अब सुरुमा रविजीले के भन्नु भने म पनि उहाँको प्रशंसकै हो बिचमा, किनभने मैले एउटा त्यो मामुली कता गण्डकी प्रदेशतिरको गुन्डा हुनुभन्दा त रवि लामिछानेजी अगाडि आउनु राम्रो हो भनेको थिएँ। अर्का एकजना महानुभाव कति सी जिनपिङ र पुटिनलाई भेटी भनेर हावादारी गफ गर्ने भन्दा त बरु यही ठिक हो भनेको थिएँ। फेरि यहाँ भएछ के भने प्रसाई प्रसाईको लडाइँ चलेछ, त्यो निज प्रसाईले
पुण्यजी यहाँ मैले तपाईँले यहीँनिर रोकेँ, त्यो प्रसाईको सन्दर्भ भन्दा
को पर्छ
होइन सुन्नु न, एक सेकेन्ड सुन्नु न, सुन्नु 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 हेत्तेरिका, यो इन्ट्रेस्टिङ छ क्या।
पनि यहाँ सुन्नु न, यहाँ सुन्नु न,
एउटा प्रसाईले के भनेछ भने त्यसले बैलगाडा चढ्नुपर्ने त्यसको हैसियत छ, हामीलाई डुबाउने त्यही हो, त्यो फटा हो आदि इत्यादि भन्नुभएको छ।
पैसा मागेर छ नपाएपछि बौलाएको।
सुन्नु सुन्नु, अब त्यो मलाई थाहा छैन। अनि मिस्टर दुर्गा प्रसाईले फेरि भिडियो जारी गरिदिनु भएछ, मैले पनि हेरेको थिएँ एक महिना अगाडि चाहिँ दुर्गा प्रसाई भनेको जननायक हो, दुर्गा प्रसाईको आन्दोलनले यहाँ के के परिवर्तन गर्छ हेर्नु होला भने त दुईटा ठ्याक्कै विपरीत भनाइ आयो।
त्यो त केपी ओलीको प्रशंसा दुर्गा प्रसाईले गरे जस्तै त्यही सेम सेम हो होइन।
उस्तै उस्तै चिज।
अब यो जस्तै अझै सांसद यहाँ सुन्नु र यहाँ सुन्नु न, म रविजी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी यहीँ आइरहेको थिएँ।
अब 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 रविजी के कुरा गरौँ न, रविजी के रविजी के
जस्तै एउटा सांसद जो जिम्मेवारीपूर्ण आफ्नो उ गरेर सदनसम्म आफ्नो आवाज राख्ने सांसदले बाहिर चाहिँ आन्दोलनमा गएर 17,000 + 2 भनेर जोडेर चाहिँ त्यो खालको हरकत गर्नु के त्यो शोभनीय हो?
अब त्यही भएर माओवादीका कतिपय कार्यकर्ताले स्ट्याटस लेख्न थाले, 17,000 प्लस 4 लेख्नुहोस् न, त्यो भनेर चाहिँ 4 कोरे भने आत्महत्या गरेर मृत्युवरण गर्ने शालिग्राम पुडासैनी र अर्को ड्राइभर शम्भु थापा, यस्तो पो कुरा आयो त। 17,004 रे के, अब मलाई थाहा छैन सबै कुरो होइन,
होइन? उहाँको जस रवि लामिछानेको पनि पछिल्लो समय सोसल मिडियामा अलिकति सक्रियता बढेको देखिन्छ। जस्तै यानसेल काण्ड आयो उहाँ बोल्नु भएन होइन, भुटानी शरणार्थीदेखि लिएर विभिन्न काण्डहरू बोल्नु भएन, तर जुन अहिलेको इपिएस काण्डमा चाहिँ उहाँको सक्रियता बढेको जस्तो देखिन्छ।
अलिकति होइन ज्यादै।
उहाँ त एउटा विदेशबाट युवालाई स्वदेश फर्काउँछु भन्ने अभियानमा पनि हुनुहुन्छ। यो विषयलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ?
अनि नेपाल फर्काएर के अब सडकमा सुताउने? कमसेकम उहाँ रोजगार छन्, नेपालमा फ्याक्ट्री लगाउनुहोस्, उद्योग धन्दा बनाउनुहोस्, सबै गर्नुहोस्। रित्तो झोला नेपालमा फर्कायो भने फेरि जम्मै उहाँकै घर आँगनमा गएर फेरि बास बस्लान्, यो खतरा पनि छ। तपाईँलाई म भन्छु यसको गहिराइमा हामी पुग्नुपर्छ। म अन्तिम अन्तिममा आएँ जस्तो लाग्छ, तपाईँहरूको पनि अमूल्य समय मैले धेरै वेस्ट गर्नु हुँदैन। सवाल के भने रबि लामिछाने भर्सेस नारायण काजी यो त पक्षीवार हो। रबि लामिछाने भर्सेस कैलाश सिरोहिया यो पनि पक्षीवार हो।
स्वर्णिम वाग्ले युनाइटेड स्टेट्स अफ अमेरिका जानुभन्दा 2 दिन अगाडिसम्म रबि लामिछानेजीले उहाँले केन्द्रीय सदस्यको लागि पनि योग्य देख्नु भएको थिएन। जब अमेरिकाबाट फर्किनुभयो, उहाँ फर्किँदाखेरि दिल्लीमा टेलिफोन लगाउनु भयो। अहिले यस्तो पात्र स्वर्णिम वाग्ले जो गगन थापाको अहिले पनि प्रिय हुन्, गगन थापालाई रविको उदय मन परेको छैन। दुईटा कुरा हो, इन्डो वेस्टको यदि रबि लामिछानेजीको राजनीतिक यात्रामा फुल स्टप लगाउने सहमति भएको हो भने र भावी सभापतिको रूपमा स्वर्णिम वाग्लेलाई ल्याएर भाइ काङ्ग्रेस यो पार्टीलाई बनाउन खोजिएको र यो ग्यालेक्सी 4K television जस्तै वा न्युज 24 जस्तै अथवा रविजी जुन जुन च्यानल जहाँ जहाँ जानुभयो त्यो सस्तै बन्द भए जस्तै यो पार्टीको अखडै बन्द गरिदिने, यसलाई अर्को नयाँ शक्ति बनाउन खोजिएको हो भने बेग्लै कुरा हो। रविजी तीव्र महत्त्वाकांक्षामा हुनुहुन्छ। उहाँको पिताजी मेरो आफन्त पनि हो, रविजी हाम्रो आमाको मावलीपट्टिको नाताको मान्छे हो। उहाँको पिताजी उपप्रधान पञ्च हुनुभयो। उहाँको पिताजीको एउटै सपना थियो प्रधान पञ्च हुने, उहाँ पनि उपफोरको जोडिसक्नुभयो। नेपालको इतिहासमा फेरि जो उपप्रधानमन्त्री भए उनीहरू प्राय प्रधानमन्त्री भएको छैनन्, यो एउटा दुर्भाग्यशाली पद पनि हो एउटा कुरा। र बालेन शाह होइन, म तपाईँलाई भनिदिउँ, बालेन शाह र हर्कजीले जुन दिन पार्टी खोल्नुहुन्छ नि, नयाँ पार्टी भनेर जनताको आशा भरोसा विश्वास, पुरानो परम्परागत पार्टीमा त छँदैछ हो, त्यो पार्टीप्रति जाने हुनाले जसरी निखिल उप्रेतीको उदय भएपछि पुरानो हिरोहरूको फिल्म चलेन, राजेश हमालको उदय भएपछि पनि चलेन, त्यसै गरी पुरानो फिल्म हेर्दैनन् के, त्यो उत्रिन्छ, नयाँ फिल्मतिर मान्छे दौडिन्छन्।
भनेपछि रवि लामिछाने प्रधानमन्त्री हुँदैन भने तपाईँ ठम्यायो
यो सेलिब्रेटी स्टारडमको कथा पनि त्यस्तै हो। र मैले तपाईँलाई अर्को कुरा के भन्नुपर्छ भने रविजीले तीन कारणले गर्दाखेरि यो स्ट्याटस चर्को ढङ्गले लेखिरहनु भएको छ। एउटा, उहाँलाई यो सहकारीको हङ्गामालाई छायामा पार्नु छ, जसरी पनि यो विषयलाई विस्मृतितिर धकेलेर त्यहाँ केही भएकै थिएन, फेरि नेपालीहरूको सर्ट टर्म मेमोरी छ भन्ने कुरो पनि उहाँले कमजोरी दोहन गर्नुभएको छ, भावना बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा यो इम्प्रेसन पार्न चाहनुहुन्छ कि सहकारी पीडितहरूको जो मोमेन्ट छ त्यो सेलाएर गयो, अब त्यो वास्तै गर्न लायक घटना भएन, एउटा त्यो। दोस्रो, नारायण काजीमाथि उहाँको बदलाको हिसाब किताब बाँकी छ, उहाँ गृहमन्त्री पद ताकिरहनु भएको छ, त्यही कारण उहाँले सिधा काउन्टर एट्याक गर्नुभएको छ। तेस्रो कुरो भनेको चाहिँ उहाँको सोसियल मिडियामा जुन डिसेन्डिङ अर्डर दिन दुगुना रात चौगुनाको दरले साख गिर्दैछ, त्यसमा छानबिन हुँदैछ, त्यसलाई पर्दामा हालेर उहाँ थप लोकप्रियता कमाउन चाहनुहुन्छ। तर मैले बुझेसम्म सहकारीका कुरामा नि, जस्तो सुरुमा उहाँले के भन्नुभयो, बडो इन्ट्रेस्टिङ छ नि त, ल ल ल ल कुन सहकारीको सदस्य हो देखाइदिनु पर्यो कान्तिपुर, ए बाबा भाइ देखा देखा देखा, सेतो पार्टी रातो पार्टी ककलले देखाउँछौ देखाउ भन्नुभयो। अनि त्यसपछि उहाँको पहिला के हुन्थ्यो comment, good luck good luck good luck, Rabi दाई रवि दाई रवि दाई, प्यारो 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 आदि इत्यादि टाइपको हुन्थ्यो।
कमेन्ट हेर्नुहुन्छ तपाईँ,
सुन्नुहोस्, अहिले चाहिँ गाली गलौजको माथि स्ट्याटस आउँदो, कमेन्ट आउँदो रहेछ, म त त्यति हेर्दिनँ।
खुसी हुनुहुन्छ तपाईँ गाली गलौज आउँदा,
म किन खुसी हुन्छु, मलाई के कौवालाई बेल पाएको हर्ष न विश्वास, मैले त विश्लेषण गर्ने हो, व्याख्या गर्ने हो। मैले भन्न खोजेको कुरा के हो भने रविजीको छवि गिर्दैछ, त्यो साखलाई बचाउन उहाँले अनेक स्टन्ट गर्नुपर्ने हुन्छ। अब गण्डकी छड्केको अपिल त्रिपाठीले साहसिक पत्रकारिता गरेर धेरै कुरा बाहिर ल्याइदिएछ, भिडियो हेर्दा पनि हुन्छ, तपाईँहरू जस्तै राम्रो पत्रकार हो उहाँ।
त्यसकै रूप चाहिँ यो होइन।
र अर्को कुरा मैले तपाईँलाई भन्नुपर्छ, रविजीले अहिले सुरुमा उहाँले सहकारीको सदस्य छैन भन्नुभयो, उहाँले सहकारीको सेयर होल्डर भएको निकालिदियो कान्तिपुरले। त्यसपछि उहाँले कहाँ मैले पैसाको कारोबार गरे भने त ग्लोबल आयामीमा 1 करोड रुपियाँ कारोबार गरेको ठ्याक्कै झिकिदियो। अनि जनताको रगत आँसु पसिना सञ्चित गरेर लाखौँ लाख नेपालीले खाइ नखाई जम्मा गरेको त्यो रकमलाई गैर कानुनी ढङ्गले मिडियामा, गोर्खा मिडिया पालीमा लगानी गर्नु जस्तो अपराध दुनियाँमा केही पनि हुन सक्दैन। त्यसकारण आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने, अर्काको आङको जुम्रो देख्ने रबि लामिछानेजी, तपाईँ बालेन शाहजी र हर्क साम्पाङबाट धेरै सिक्नुहोस्।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति होस्। धन्यवाद। Thank you so much.